झाँक्रीले नि त्यस्तो गर्छ त आमा?
माताले त्यस्तो गर्दैनन् भनेदेखि यो गलत गरिरहेछ, मैले सुरुदेखि नै भनेको छु यो गलत गरिरहेछ भनेर।
अनि हो यस्तै विषयमा चाहिँ विकृति भयो भनेर हिजोको दिनमा वेदिका केसीले आवाज उठाए, उनी केही समय पक्राउ पनि परे। समाजमा भएको विकृतिको भण्डाफोर गर्नेलाई हतकडी लगाउँदा धेरैजना आत्तिए के आमा?
खुट्टा ढोकाउने चाहिँ हो कि ढोक्ने चाहिँ हो, त्यो तपाईँकोले नाम ल्याएको मान्छे।
वेदिका केसी भनेको चाहिँ यस्तो घटनाहरू जो धर्मको नाममा झाँक्री शक्ति हुन्छ, माता हुँ म भन्दै यस्ता काम गर्नेहरूको विरोध गरिरहेका थिए, उनी केही दिन अगाडि पक्राउ परे।
अच्छा, उनले चाहिँ किन पक्राउ गरेको?
उनले चरित्र हत्याको आरोप लगाएर अरूको चरित्र हत्या गरेर माता झाँक्रीको सार्वजनिक गरिदियो, चरित्र हत्या गर्यो भनेर उहाँ पक्राउ पर्नुभयो।
अच्छा,
फेरि यति बेला जो माता पाथिभरा माता भनेर चिनेको छ, उहाँले चाहिँ एकजना महिलालाई खुट्टा चटाउने, बोक्सीको नाममा कुटपिट गर्ने, त्यो पनि सार्वजनिक स्थलमा आएर भिडियो सार्वजनिक गरेपछि उहाँ नि पक्राउ पर्नु भएको छ। तपाईँले भन्नुभएको थियो नि, तपाईँको बाजे पनि त शक्ति भएको अर्थात् धामी हुनुहुन्थ्यो होइन?
होइन, धामी झाँक्रीमा त मै छु नि। म 7 वर्षको हुँदा मेरा बाजे मावलो तामाकोसीको शिरमा मेरो सग्गे मामासँग सग्गे फुपू बिहा गरेको, आफ्नो नन्द बिहा गर्नुभयो मेरा आमाले।
मामाले?
अनि मामासँग आफ्ना भाइसँग नन्द बिहा गर्नुभयो। अनि मेरो फुपूलाई मेरो मावलो पठाउँदा मलाई म त 2 वर्षकै हुँदाखेरि मेरो बाजे बजै काममा पठाएको। अनि म मावलो पुगेँ, यसै दुब्लो पातलो थिएँ म। 2 वर्षको नानीलाई, दुध खाँदा खाँदैको नानीलाई बाजे बजै कहाँ मेरा बाउको बाउ आमा कहाँ मलाई मेरा बाउ आमाले छोडिदिए। अनि फुपूको बिहा भएपछि 7 वर्षको थिएँ बाबु। अनि मावलो पुगेँ, यस्तै दुब्लो पातलो देखेर मेरा बाजेले त्यो पन्छीको बाजे, त्यो धामीको नाम पन्छीको बाजेलाई बोलाएर ले यो नातिनीलाई केही गर्न लाउनु पर्यो है, मेरो नातिनी यसरी दुब्लो पातलो छ, अलि मोटो बना भन्यो धामीलाई।
धामीलाई।
बाबु यत्रो खरकुन्डाभरि पानी बसाल्यो, खरकुन्डामा अगिनामा पानी बसाल्यो, अघि लेकको ठुलो अगिनामा पानी बसाल्यो। अनि त्यो पानी त खट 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 उम्ल्यो बेसरी, त्यसमा पैसा हाल्यो, पैसा पनि टरङ रङ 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 बजेर उम्लिरहेछ।
सिक्का पैसा।
त्यसरी गर्यो, फुल अक्षता सबै हाल्यो। 7 वर्षको नानीलाई त थाहा छ नि त उम्लेको पानीले पोल्छ भनेर। ए पोल्छ पोल्छ भन्छु, दुईजना ठिटा दुईतिर हातमा राखेर त्यो धामीले थपक्क उठाएर त्यो खरकुन्डा त उठाएर टाउकोबाट खनाइदियो मलाई त।
उम्लेको पानी।
उम्लेको पानी अगेनाबाट टिपेर त खनाइदियो उसले। म त्यो फुल उसले हाँगाले डाला डाला हुन्छ नि, त्यो हाँगाले, फुलको हाँगाले चलाएर यसरी उम्ल्याएको खटखट उम्ल्याएको पानी खरकुन्डाभरिको पानी टाउकोबाट खनाइदियो। त्यो तातो पानीले नुहाएपछि सबै रोगहरू जान्छ अरे भनेर। अनि धामीले डाहा मार्छ भनेको त्यही होला, तातो पानीको डाहा मार्छ भनेको। मलाई त पोल्दै पोलेन बाबु,
त्यत्रो तातो पानी हाल्दा नि
उब्लेको तातो पानी त खनाइदिएको। अनि मैले धामीलाई विश्वास गर्नु कि नगर्नु लु भन्नुहोस्?
अब गर्नु पर्यो, तपाईँले त भोग्नु भएको छ।
म तपाईँहरूको सामने छु, तपाईँलाई झुट बोल्नुपर्ने मलाई केही कारण पनि छैन।
अहिलेसम्म।
फेरि लामा पाथी माग्ने लामा आयो। ओ मेरो बाजे चाहिँ सात गाउँको मुखिया,
ए।
तल द्वारे बुढा ले त लामा पाथी दिएन बाजे भन्यो, होइन झारिदिएन ऊ असिना त्यसको गाउँबारीभरि भन्यो मेरो बाजेले, मुखियाले। झारिदिउँ त बाजे भन्यो, झार झार भन्यो। त्यो बाबु नली खुट्टाको हाड जस्तो तँ तँ यता फर्क्यो यता फर्क्यो, चारैतिर फर्की फर्की बजाउँथ्यो हगि। 15-20 मिनटपछि त गराङ्ग्रा गुरुङ बराङ्ग्रा गुरुङ गरेर त बाबु त्यो द्वारे बुढाको त त्यो बारीभरि असिना।
त्यहीँ मात्रै
खै त्यो भेग यसरी समातेर गयो असिना त्यस्तो।
एरिया?
अनि मैले धामीलाई विश्वास गर्नु कि नगर्नु? मेरा बाजे जस्ता साँपले खाए पनि फुकेरै झारिदिने।
ए
गोमन साँपले खाएको कहाँ कहाँदेखिको बुकाएर आउने मान्छे साँपले खाएपछि
मान्छे बोकेर तपाईँको घरमा, बाजेको घरमा।
हाम्रो घरमा आउने, मेरा बाजेले फुकेर। मलाई कस्तो त्यो बेलामा अलि 14 वर्षकी थिएँ म, बाजे र बजै छाडेर आमा कहाँ आउँदा त्यो 14 वर्षमा मैले त्यो मन्त्र बाजेलाई लेख्न लाएर ल्याउनु रहेछ। अहिले यस्तो विधि साँपले खाएर मान्छे मरिरहेछ।
हो, सेवा त हुन्थ्यो, धर्म हुन्थ्यो।
धर्म हुन्थ्यो नि, खैर दुःख धर्म त के हुन्थ्यो, दुःख हुन्थ्यो मलाई।
अनि ठिक।
मैले त्यसै भएर मोबाइल थिचेको छैन।
अनि आमा, अब अहिलेको त माताहरूले धामी झाँक्रीहरूले पैसा तोकेर, रेट तोकेर लिन्छन्। त्यति बेला तपाईँको बाजेले पैसा लिनुहुन्थ्यो, अर्थात् केही लिनुहुन्थ्यो?
लिँदैन, केही लिँदैन थियो।
अन्न पनि लिनुहुन्न थियो? सबै निःशुल्क?
यो पन्छीको बाजे त गरिब थियो नि, त्यसले पनि लिँदैन थियो केही पनि। त्यो लामापाती त किनभने त्यो असिना हिउँहरू टारिदिने,
ए
बारीमा खस्नु नदिने भएको हुनाले। अनि त्यो लामापाती उठाउँदाखेरि उसले दिएन भनेपछि उसको बारीभरि असिना पर्यो।
त्यसो भए आफूलाई आफू जुन एउटा भिक्षु लिन आउनुभयो नि त उहाँ त, त्यो दिएन भने मुखियालाई सोध्न आउनु पर्थ्यो?
होइन, मुखियाको घरमा नि लामापाती लिन आएको नि,
ए होइन, अनि तपाईँको बाजेले, हजुरबाले त्यहाँ पानी नपार्दे भनेको भए त पार्नुहुन्न थियो होला नि त उहाँले।
पार्दैन थिए, पार्दैन थिए।
मुखियाको भनाइ त्यत्रो लाग्ने।
लामापाती दिएपछि एक पाती अन्न दिन पनि त्यसलाई लोभ लाग्ने त ल त्यो धनी मान्छेलाई उसले उसको त्यत्रो असिना पानी टाढिदिएको छ त उसलाई लामापाती दिनु पर्दैन, दिएन भनेर अनिखेरि झारिदियो भनेको, झारिदियो। त्यो मेरो आँखाले देखेको बाबु, चक्क पर्छु।
अनि अहिलेको माता झाँक्री ज्योतिष तान्त्रिकहरूले पैसा लिन्छन् नि आमा, यो लिनुहुन्छ कि हुँदैन होला तपाईँको विचारमा?
ए बाबु, जबरजस्ती तपाईँसँग पैसा लिँदाखेरि त्यो तपाईँलाई ठटाएर लिन्छ, कुटेर लिन्छ, चोरेर लिन्छ भने त्यो गलत हो। तपाईँको सदिच्छाले दिन्छ भने त्यो त तपाईँको सदिच्छाले कति दियो कति दियो, मैले नै दिएको छु नि। म यात्रीजी स्वर्गवास हुनुभयो, मैले के भने भनेदेखि ल यात्रीजीलाई पुरस्कार भनेर छुट्याएको थिएँ 50,000 रुपियाँ, ल यो 50,000 भनेर लासमा लगेर दिएँ
ए मरेपछि?
मरेपछि। अनि त्यहाँ एकाडेमीमा लास राखेको थियो, उसको छोराको हातमा यो 50,000 चाहिँ उहाँलाई पुरस्कार दिनुलाई राखेको पैसा ल भनेर उसको हातमा हालेँ। भनेदेखि त्यस्तै मेरा साथी भुवनेश्वरी सत्यालको छोराले कहिले टेलिफोन नगर्ने बाबु, अनि उसको आमालाई टेलिफोन भर्ना हस्पिटलाइज गरेपछि मलाई टेलिफोन गर्यो, मुवा, उसको आमाको साथी भनेर मलाई मुवा मुवा भन्थ्यो, मुवा मेरो आमालाई त हस्पिटलाइज गरेँ मैले भन्यो। ए हो, कहाँ भन्यो, फल्ना ठाउँमा। अनि गएर यसो लाग्यो यो छोराले कहिले टेलिफोन नगर्ने, ए खर्च पर्चको कमी भएर गरेको होला भनेर अनिखेरि 1 लाखको बिटा लिएर गएँ। गएर अनिखेरि भुवनेश्वरीलाई हेरेँ, हामी 3जना साथी पनि पुगेछ, पारिजातकी बहिनी सुकन्या अनि रामबदन श्रेष्ठ भन्ने स्काउटको हेड अनि म। अनि मैले चाहिँ तिमीलाई प्राइज दिन्छु भनेर यो 1 लाख छुट्याएर राखेको, अब अहिले हस्पिटलाइज भयो, त्यो बेलामा प्रमाणपत्र मात्रै लिनु, अब पैसा चाहिँ अहिले ल्याऊ भनेर हातमा हालिदिएँ। मान्छे त जेब्रो लटपटिसकेको थियो बाबु।
ए।
ए तिमीहरू आए त राम्रो भयो राम्रो भयो भनेर आएको थियो। गएर यसो कुराकानी गऱ्यो, बिहान घन्टा 1.5 घन्टा बसेर आएँ। बेलुका 6 बजे त स्वर्गवास भएको मेरो साथी भुवनेश्वरी सत्या, बाल मन्दिरको हेड पनि भएको, महिला सङ्गठनको केन्द्रीय कोषाध्यक्ष पनि भएकी मान्छे। त्यस्ता गरिकन कैयौँलाई सहयोग दिएको छु भने म आफू अब अस्ति त्यो निकोलस भुजाल भन्नेलाई त्यो मेरो बहिनीको छोराको साथी, मैले गरेँ मैले गर्छु, मैले नगरे यसले गर्छ, त्यहाँ हस्पिटल बन्यो। अनि त्यो समय समयमा आएर के गरेछौ अचेल तिमीहरू भनेर भनेको, पशुपतिमा हस्पिटल बनाइरहेको छु भन्यो। अनिखेरि दुई चारजना साथी लिएर आएछ। अनि पशुपतिमा हस्पिटल बनाउनु के गरिरहेछ भन्दा बनाउँदैछौँ भन्यो। हो हो पक्का हो? हो। ल त हस्पिटल बनाउने पैसा छुट्याइराखेको थिएँ मैले दिएँ बाबु, 25 लाख हो कि कति लिएर गयो। अब त्यो मेरो इच्छा भयो मैले दिएँ। उहाँ त्यो कुरालाई के के तपाईँहरूले जस्ताले के के बिगाऱ्यो। अनि डिएसपी आउनुभएको थियो, मैले भने कि मेरो सदिच्छाले दिएँ। अहिले हिजो अस्ति त्यो मलाई रुङ्नलाई भनेर राखेको, को को आउँछ के आउँछ भनेर त्यसको साथी एकजना आएछ, 1 लाख रुपियाँ चाहियो। मैले भने कि 1 लाख त मैले दिनु सक्दैन बाबु, म टाट पल्टेको मान्छे, तिम्रो साथीलाई त त्यो थियो हस्पिटल बनाउने पैसा त्यही झिकाइदिएँ। अनि त्यसले हस्पिटल बनाएको छैन भनेर त उसको घर भएको ठाउँमा, यहाँ पशुपतिमा त होइन, उसको घर भएको ठाउँमा बनाउँदैछ भन्छ, जहाँ बनाओस् नेपाल अधिराज्यमा।
अनि खोज्न पर्दैन? निकोलस भुसाललाई दिनुभएको तपाईँले 25 लाख अस्पताल बनाओस् भनेर, त्यो कहाँ बनाएको छ थाहा छैन।
के पश्चिम कुन के भन्थ्यो, नामसाम भन्थ्यो, त्यो गाउँको नाम पनि भन्थ्यो।
अनि आमा तपाईँ त भगवान्को दोस्रो रूप हुनुहुन्छ नि, उमेरको हिसाबले 96 वर्ष भइसक्नुभयो। पाप र धर्म त बुझ्नु भएको छ, अहिले समय पापको कि धर्मको हो यो समय?
बाबु यो अहिलेको युग भनेको यो पाप र धर्म को गतिदार एकदम गति हुन्छ नि, जसले समात्नु सक्दैन, न पापलाई चिन्नु सक्छ न धर्मलाई चिन्नु सक्छ, त्यस्तो युग हो यो।
हिले माछा जस्तो चिप्लिहाल्ने।
त्यस्तो सलबलाको बेला हो। र यसलाई अब मलाई सोध्नुहुन्छ भने म भगवान्ले साह्रै माया गरेको मान्छे बाबु।
अह।
62 वर्ष त्यहाँ मैले काम गरेँ। राजा महेन्द्रले ल समाजसेवा गर्नु पर्यो भनेपछि अनिखेरि 62 वर्ष चन्दन घसा जस्तो भद्रकुमारी घरले सेवा सदन बनाएको, 5 घन्टा गएर बसे। यो अहिलेको प्रधानमन्त्री बालेनको ढोकामा, त्यसले सुनेन।
बालेन्द्र शाह।
म के भन्नु गएको थिएँ भने हाम्रो पनि पैसा पैसै हो, त्यो नभत्का, तेरो अफिस ल्याएर त्यहाँ राख। 3 लाख 4 लाख बाबु भाडा उठ्थ्यो,
महिनाको।
दुईतिर रोड, अनि त्यो गाई गोठ त ठुल्ठुलो गोदाम, अनि दुईतिर रोड भएको ठाउँमा त उनीहरूलाई त गोदाम त धुनधान सजिलो। अनि मैले राजा महेन्द्रले महिला सङ्गठनले समाजसेवा गर्नु पर्यो भन्यो। अनिखेरि हस् सरकार, म 25 परिवारको नानीहरूलाई वर्षै पछि पढाउँछु भने, कलेज पढाउँछु, म्याट्रिक पछि आमा बाउले नसकेकोलाई मैले कलेज पढाउँछु भने मुखले भनेर भयो।
सिधै गएँ हरिहर भवन। ए यहाँ को छ कृषिको वैज्ञानिक भन्दा फल्ना ढेस्का भन्यो। त्यो फल्ना ढेस्कासँग भेटेर भने ल छिटै पैसा कमाउने बाटो के हो बताऊ भनेको, बङ्गुर पाल, कुखुरा पाल, माछा पाल, गाई पाल भन्यो। त्यहाँबाट फरक्क आएर सिधै ज्यापु खोज्दै गएँ धुबी खोलाको छेउछेउ। मैले त्यो जग्गा लिजमा ल्याएको, भाडामा लिएर अनिखेरि पहिले त एउटा हल बनाउँछु, 25वटा बङ्गुरको बच्चा, 22वटा बङ्गुरको बच्चा अट्ने हल बनाउनु लाएँ। अनि 22वटा बच्चा म बाटो किनेर ल्याएँ सरकारको उसबाट, 22वटा बच्चा हाल्न लाएँ। र त्यसरी त्यो बङ्गुर पालेँ, कुखुरा पालेँ आदि। अनिखेरि 25जना विद्यार्थी पाल्न त्यसै हुन्छ त। अनि यसो यहाँ सोसात गरेर अनिखेरि गएँ वीरगन्जमा। अनिखेरि एउटा थोक व्यापारी, चामल व्यापारीसँग भने ल तैँले महिनैपछि पठाउनुपर्छ, महिनामा जतिचोटि मैले भने त्यतिचोटि पैसा पठाउनु तेरो, ल पहिले पैसा एक ट्रक चामलको पैसा कति, यति लाख, ल यति लाख पैसा दिएर आएँ, यसरी पैसा आउँछ तँलाई, तेरो ड्राइभर इमान्दार हुनुपर्छ, पैसा ड्राइभरले ल्याउँछ भनेर आएको बाबु। त्यसरी सबै थोक मिलेर गएको। त्यसरी बालेनले मलाई टाट पल्टाइदियो भनेदेखि अब 15 दिन टाट पल्टिँदाखेरि त्यही बाख्रा कुखुराको गोठ बङ्गुरको खोर बनाउने ठेकदारलाई 4 आना जमिन दिएको थिएँ। त्यही 4 आना जमिन बेचेर यो तला थपेँ। हो टाइम।
होइन, छैन।
अनि 4 आना जमिन आनाको 60 लाखमा बेचेर माथि 2 तला थपेँ। अनि पुस्तकालय, सङ्ग्रहालय, आर्ट ग्यालरी बनाएँ। भने आँट मात्रै गर्नुपर्छ, दृढ हुनुपर्छ। तपाईँ हामी मान्छेलाई भगवान्ले भगवान् बनाएको हो। तपाईँले आफूलाई चिन्दैन, मैले आफूलाई चिन्दैन, अनि हामी यस्ता छौँ।
अनि भगवान्ले हामीलाई बनाएको हो भने भगवान्को नाममा ठगी भइरहेको छ भन्छ नि अहिले समाजमा। समाज त तपाईँले बुझ्नु भएको छ, लाग्छ त भगवान्को नाममा ठगी भयो अरे, धर्मको नाममा ठगी भयो अरे?
तपाईँले नि ठगेको छ, मैले नि ठगेको छु भगवान्लाई।
होइन, भगवान्को नाममा चाहिँ ठगी भयो, भगवान्लाई त ठग्यौँ ठग्यौँ, तर भगवान्को नाम लिएर ठगेको त्यसको विरोधमा उत्रिनु भएको छ क्या एकजना चेली।
अब के भनेदेखि दिने मान्छेले आफ्नो इच्छाले दिएको छ भने त्यो ठगी हुँदैन बाबु। जति ठगे तापनि उसले इच्छा गर्यो। मैले 21 लाख भुज्याललाई त मैले पो दिएँ त, भुज्यालले झिकेको त होइन नि, चोरेको नि होइन, ठगेको नि होइन, उसले कुरा चाहिँ बनाएकै हो। हस्पिटल बनाइराखेको छु भन्दाखेरि पहिलेदेखि चिनेको, हस्पिटलमा काम गर्ने मान्छे भनेर चिनाएको, आफ्नै एउटा छोरो डाक्टरले चिनेको हुनाले मैले पैसा उसको हातमा दिएँ।
त्यो ठगी होइन।
त्यो ठगी होइन।
अब छोरी मान्छेलाई तपाईँ त हिजोदेखिको आजसम्म बुझ्दै गर्दा बोक्सी भन्छ नि आमा, छोरी मान्छे अलि दुखी, अलि पीडित, अलि एक्लो, बेसहारा भयो भने बोक्सी भन्छ क्या नेपाली समाजले दिने त्यो उपनाम हो छोरी मान्छेलाई। बोक्सी भन्ने हुन्छ?
म जन्मेको घर त्यहाँ थियो, घले घर भन्ने, त्यहाँबाट चट्ट उहाँ देख्ने मैदेवी।
मैती देवी।
मैदी त्यो बेलामा यस्तो विधि घरहरू थिएन। अब म 88 सालमा, 1988 सालमा जन्मेको, त्यो बेलामा त एउटा दुईवटा घर थियो होला, अब सब खेतै खेत थिए।
जग्गा भिरालो हल्का।
त्यो बेलामा हाम्रा आमाहरूले भनेका, आज कुनै के जाति औँसी, आज मैदेवीमा बोक्सी नाच्ने, आज बोक्सी नाचेको हेर्नुपर्छ भनेर रातको 12-1 बजे बोक्सी नाचेको हेरेको रे बाबु।
ए बोक्सी नाच्याकै देख्थ्यो रे त्यति बेला?
बोक्सी जे भएका आइमेहरू यसरी नाच्दै आएका मन्दिरमा आए अरे भन्थे। त्यो चाहिँ मैले देखेको होइन, तर मेरा आमाहरूले भनेको सुनेको।
तपाईँको आमाले?
बोक्सी त हुन्छ रे। अब रह्यो कुरो के भनेदेखि जसलाई पायो उसलाई कसैको कस्तो हुँदो रहेछ भनेदेखि आँखामा तेज हुँदो रहेछ बाबु। यो आँखाले त्यो मान्छेलाई यसो त्यसले खाएको हेऱ्यो भनेदेखि उसलाई पेट झारा लागिहाल्ने।
मनले नचिताए पनि आँखाले देखेपछि
तपाईँ खाइरहेछ होइन, केही होटेलमा बसेर तपाईँ पाउरोटी साउरोटी केही खाइरहेछ, म गएँ, मैले आँखाले हेरेँ, मेरो आँखामा तेज छ, अनिखेरि तपाईँलाई त्यो एकछिनपछि त झारा लाग्या लागे।
ओहो, एकहोरो हेर्नु,
त्यस्तो हुँदो रहेछ, त्यो आँखामा तेज हुँदो रहेछ क्या।
त्यो ज्ञान नभए पनि
कसैलाई पेट दुख्ने, कसैलाई झाडा लाग्ने, कसैलाई के हुने, कसैलाई के हुने, यस्तो सबै।
त्यही फलो गरेर होला यति बेला माता झाँक्रीहरूले कसैलाई बोक्सी भनेर कुटिरहेको भिडियो जुन अघि हामीले देखायौँ नि, त्यो गर्नु चाहिँ सही हो कि गलत हो आमा? कसैलाई कुट्नु त गलत यसै हो।
कुट्न त पाइँदैन। फेरि पहिले त बोक्सी हो भनिकन तय गरिसक्नु पर्यो नि, प्रमाणित गरिसक्नु पर्यो, अनि न कुट्ने।
ए प्रमाणित गर्नु पर्यो।
त्यसै कुट्नु पाइन्छ? त्यो 12-13 वर्षकी जस्तै नानी छ जसले कुटाइ खाइरहेछ।
अलि बुढी नै हुनुहुन्छ, त्यो तपाईँको आँखा अलिक क्लियर नभएर उमेर नि पाएको हुनुभयो।
ए अच्छा,
उहाँ हेर्दाखेरि 35 वर्ष जस्तो कटेको हुनुहुन्छ।
ए
जसले कुट्नु भएको छ नि उहाँ चाहिँ 30 वर्ष नि कट्नु भएको छैन, तर छोरा मान्छे हो उहाँ, छोरा मान्छे नि माता भनेको, छोरा मान्छे नि माता हुन्छ नाम कि ज्ञान छोरा छोरी केही भन्ने हुँदैन, ज्ञान भन्ने जसले नि पाउँछ।
बाबु यो युगै त्यस्तो। अब भन्नुहोस् त, छोरा मान्छेले माता भनेर आफूलाई माता घोषित गरेको छ।
शक्ति छ, पाथिभाराको शक्ति।
त्यो बोक्सी भनेर जसलाई ठटायो नि त्योभन्दा दोषी यो जो माता बनिएको छ। एक त लोग्ने मान्छे भगवान्लाई ढाँट्यो, माता बन्यो, त्यसको त्यो माता बनेको प्रमाण के?
निधारको टिका।
यस कारणले सबभन्दा दोषी त को भन्दा त्यो माता बन्ने।
त्यसपछि उहाँलाई मान्ने, उहाँको कुरालाई विश्वास गर्ने चाहिँ दोषी हुन्छ नि कि हुँदैन?
अब त्यो त आफैलाई सोध्नु नि तपाईँले। तपाईँ त्यो आइमे केटोलाई फेरि मातामा मान्नुहुन्छ कि मान्नुहुन्न?
उहाँको पाउमा।
त्यसले भनेको कुरो तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न? त्यो मलाई सोध्नुभन्दा नि आफैलाई सोध्नु पहिले। तपाईँको आत्माले भन्छ कि म त्यसलाई मान्छु भन्यो भने मान्ने। अहिलेको त युगै त्यस्तो आएको छ, त्यस्तैको युग सबै।
अनि आमा अब यो सबै कुराको भण्डाफोर गर्छु भनेर एकजना चेली उदाउनु भएको छ। हुन त तपाईँले हेर्नु भएको छैन भन्नुभयो। वेदिका केसी भन्ने उहाँ भर्खर 22 वर्षको हुनुहुन्छ।
अच्छा,
धर्ममा विकृति भयो, भगवानको नाममा ठगी भयो, माता झाँक्री हुँ मसँग शक्ति छ भन्दै सोझा नेपालीहरूलाई ठगे ढोगी गरे, यसको अन्त्य गर्छु, तर सच्चा शक्ति भएको माता झाँक्रीलाई म केही पनि गर्दिनँ, जो नक्कली माता झाँक्री हुनुहुन्छ उहाँको चाहिँ म खेदो खन्छु, जरै उखल्छु भनेर लाग्नु भएको छ। तपाईँको हिजोको त्यो उमेरको साहस छ नि, इन्डियामा तपाईँले जुन खालको म नेपाली हुँ भन्ने गर्व गर्नुभएको थियो नि, त्यस्तै हिम्मत लिएर उहाँ आउनु भएको रहेछ। तपाईँ ती चेलीलाई के भन्नुहुन्छ
म भगवान्सँग प्रार्थना गर्छु त्यो केटीलाई त्यो शक्ति देऊ भनेर।
जसले यो समाजसँग लड्ने प्रयास गर्यो?
लड्ने उसको आत्मबल त उसले बनाइसक्यो, ऊ सफल हुन्छ। अहिले तपाईँको सामने भनेको छु, जसले आफ्नो बलियो आत्मबल बनाएर लाग्छ त्यो सफल हुन्छ बाबु।
त्यस्तो जोस कहाँबाट आउँछ आमा? तपाईँलाई पनि कुनै समय आएको थियो जोस?
ए बाबु, म बाख्री बुढीकी छोरी, 2 वर्षमा आमा बाबुले फ्याँकेका। त्यो बेलामा कुनै स्कुल थिएन। त्यस्तो बेलामा 7 वर्षको उम्रमा म दुर्गा कवच र बुद्धि चाणक पढ्ने। दुर्गा कवच र बुद्धि चाणक पढ्नु भनेको अहिलेको 12 क्लास पास गर्नु जत्तिकै हो।
यो त दुर्गा कवच पढेकी, यो त बुद्धि चाणक पढेकी भनेर भन्थे मलाई। म मावलमा मामाहरू कहाँ पढ्न बस भन्नुभयो बाजेले, मावली बाजेले। मेरा मावली बाजे सात गाउँका मुखिया, घरभरि कमरा कमारी, भेडा गोठ, गाई गोठ, भैँसी गोठ आदि भएको सबै नोकर चाकर राखेर बसेका।
अँ।
अनिखेर त त्यसरी पढेको मान्छे म मेरो फुपू 7, 8, 9 वर्षको हुँदाखेरि त्यहाँ फुपू गर्भवती भएर फेरि ओखलढुङ्गै गएँ आफ्नै घरमा।
अँ।
आफ्नै घर जाँदाखेरि कुरा गर्दा गर्दै बिर्सिन्छु। अनि आफ्नो घर गएपछि गाउँभरिका बुढीहरूले चिठी लेख्ने, म स्वस्थानीको पूजाको बेलामा त बाबु सबैले मलाई आरती उतार्थे।
ए
कसैले केरा खान दिने, कसैले खिर पकाएर दिने, कसैले दही चिउरा खानिदिने, कसैले के खानिदिने। मलाई त घरमा बासै थिएन मेरो त।
किन आमा?
स्वस्थानी पढ्न जानु पर्थ्यो।
ए सबैकोमा पढिदिनु पर्यो, तपाईँ सुनाइदिनु पर्यो, कसैको चिठी आएको पढिदिनु पर्ने।
कसैको चिठी लेखिदिने, कसैको चिठी आएको पढिदिनु पर्ने, कसै रामायण सुन्न चाहन्छन्, कोही जनावर
कृष्णलीला।
कृष्ण लीला सुन्न चाहन्छन्, त्यस्ता गरेर। अब समय भयो होला।
ठिक छ। अन्त्यमा एउटा प्रश्न सोध्छु त्यसपछि। अहिले हिजोको समय रवि लामिछाने र गगन थापा कठोर दुश्मन थिए। सदनमा बसेर म प्रमाण देखाइदिउँ भनेर गगन थापाले हल्लाउँथे, त्यही प्रमाण देख्न नि पाएन, रवि लामिछाने जेल परे। अहिले उहाँहरू एकै ठाउँमा आएको देखिन्छ। यता ओली र प्रचण्ड मिल्नु, यता रवि र गगन मिल्नुलाई के मान्न सकिन्छ आमा? नयाँ पुस्ता र
यो 16 आना गलत भाष्य अपनाउनु भयो।
होइन?
रवि र गगन मिलेको होइन। रवि लामिछानेले 2/3 मत ल्याएको दलको अध्यक्षको भूमिका निभाएको।
हो।
उसले सबै दलका नेताहरूलाई बोलाएर त्यहाँ एउटा दलको नेताले 2/3 दल ल्याउने नेताको अध्यक्षले के गर्नुपर्छ, यो अहिले यहाँ मिडियावालाहरूले रवि र उसमा बालेनमा काटाकाट हुन थाल्यो, यसो हुन, यो गलत हो।
बालेन
हिजो मात्रै सर्वश्रेष्ठ
वरिष्ठ नेता
वरिष्ठ नेता भनेर बालेनलाई चुन्यो रवि लामिछानेले, ती सबै नेताहरूका सामने, ती सबै नेताहरूलाई सुनाएर
हो। हो।
भने एउटा मित्र आत्मैले एउटा मित्र त्यो रविलाई ऊ बालेनले भेटाएको छ। रवि जस्तो मित्र भेटाउनु नै कहाँ हो कहाँ बाबु,
रवि जस्तो मित्र भेट्नु बालेनको लागि ठुलो औभाग्य।
भाग्य। ओहो हो हो, त्यो काम त्यो सिक्नुपर्छ नि त। त्यत्रो ऱ्याप जानेको, त्यत्रो देश विदेश घुमेको, ए बाबा 30-35 वर्षको भइसक्यो, म जस्तो बुढीलाई सँग के भन्छ यो 96 वर्षकी बुढी, मेरो कुरा सुन्नु पर्दैन। अहिले नै पत्रिकामा यत्रो गजबा लाग्यो, ढोका खोल्दिनँ म भनेर बसिरहेको छ
कार्टुन।
कार्टुन बालेनको।
आहा।
सिक्नु पर्दैन। त्यसै ढोका खोल्दिनँ भनेर म फल्लासँग भेट्दिनँ, फल्लाको कुरा सुन्दिनँ, यसो गर्दिनँ भनेर मात्रै हुन्छ? फेरि त्यति भएन, हामीले भनिरहेका छौँ कसरी जनप्रिय हुने, जनताको काम गरेपछि जनप्रिय हुने।
हो।
जनतालाई के चाहिएको छ? जनतालाई बाटो चाहिएको छ, जनतालाई पुल चाहिएको छ, जनतालाई पानी चाहिएको छ, जनतालाई बत्ती चाहिएको छ, जनतालाई योजना चाहिएको छ। अब यो झटपट गर्नुपर्छ नि, ढिलो गर्नु हुँदैन।
हुँदैन।
सरकारले चाह्यो भने जे काम पनि छिटो हुन्छ भने यो सुकुम्बासीहरूलाई सबैलाई आधा आधा चार चार आना जमिन दिएर सबैलाई लाल पूर्जा दिएर लु घर बनाएर बस भन्नुपर्छ।
हो।
त्यसो गरेको खण्डमा त किनभने यो अधुरो योजनाहरूलाई त बजेट छुट्याइसकेको छ नि, त्यसलाई धेरै पैसा खर्च गर्नुपर्छ। अलिकति पैसा खर्च गरे भयो। यो सबै चारचट्ट बनाएदेखि चाहिँ र कति जनप्रिय हुन्थ्यो, कति जनप्रिय हुन्थ्यो।
भनेपछि रवि लामिछानेसँग बालेन शाहले केही कुरा सिक्नु पर्यो।
रवि लामिछानेसँग बालेन शाहले यो कुरा सिक्नु पर्यो होइन, आफूले हेरेर सिक्नु पर्यो नि। कसो गर्दाखेरि म जनप्रिय हुन्छु यो बालेनले थाहा पाउनु पर्यो।
हो।
र अब यो युग भनेको त बाबु मोबाइल युग हो, मिसाइल युग हो, यति गतिदार युग हो।
हो।
यस्तो युगमा पनि यस्तो ढिलो गरेर काम गरेर हुँदैन। 100 दिन गनी बस्ने, 500 दिन गनी बस्ने, त्यो 100 दिन 500 दिन गनेर नि साध्य हुन्छ। हेलो, ल यसरी तपाईँहरू सबै आइदिनु भयो, मलाई प्रश्न सोधिदिनु भयो, यसको लागि तपाईँहरू सबैलाई चिरञ्जीवी हुनु, सुखी रहनु, सुस्वास्थ्य रहनु।
ल ठिक छ आमा, अब हामीलाई आशीर्वाद दिनुहोस्।
भगवान् यसरी मलाई सोधेको प्रश्न त जसलाई लगेर सुनाउनुहुन्छ तिनलाई पनि शुभकामना छ, चिरञ्जीवी छ। भगवान्ले उनलाई पनि सद्विचार सद्भावना दिउन् भन्दै बिदा हुन्छु।
हस्, नमस्कार।
नमस्कार।